विद्यालयमा पढ्दाको कुरा, एकपटक उनलाई साथीहरूले जाँड पिउँ भने। उनलाई लाग्यो कस्तो हुँदो रहेछ, एकपटक स्वाद चाखौँ न त। उनीहरूकै लैलैमा लागेर जाँड पिए। राति घर फर्केपछि खाना नखाई सरासर कोठामा गए। कोठामा पुगेपछि बान्ता भयो, बेसरी बान्ता गरेर सुते। आमा आइपुग्नुभयो र ढोका ढकढकाउनु भयो। ढोका खुलेन, जात्रा भएछ। पछि उहाँहरूले सबै कुरा थाहा पाउनु भएछ, प्रदीपले जाँड पिएको र बान्ता गरेको। अर्को रात घर फर्कँदा उनको कोठामा झ्यालको पर्दा थिएन। खासमा उहाँहरूलाई शङ्का लागेछ यसले लुकाएर भित्र के खान्छ भनेर। त्यसैले चियो गर्नका लागि झ्यालको पर्दा गायब बनाइएको रहेछ। एक महिनासम्म उनको कोठामा झ्यालको पर्दा लागेन। खासमा उनी अम्बली होइनन्, त्यो एकपटक मात्रै चाहेको, अहिलेसम्म मुखमा हालेको छैन। त्यसमाथि शाकाहारी, माछा मासु छुँदैनन्। तर त्यस रातको घटनापछि के भइदियो भने उनका आमा बुबा उनलाई रातिसम्म कुरेर बस्न थाल्नुभयो। उनी घर पुगेर फ्रेस हुँदासम्म कुरिरहने, केही क्षण कुराकानी गर्ने, खाना खाने अनि मात्र सुत्ने। आज हामी यो भिडियोमा तिनै नेपाली चलचित्रका पछिल्लो समयका स्टार कलाकार प्रदीप खड्काको जीवनका भोगाईहरूको र अहिलेसम्मको जीवन यात्राको विषयमा कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रदीप खड्काको जीवनका विभिन्न पाटाहरूको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। नेपाली चलचित्र जगतका प्रख्यात अभिनेता हुन् प्रदीप खड्का। प्रदीपमा बौद्धिक क्षमता पनि उच्च छ। चक्लेटी अभिनेता खड्काको यतिखेर फ्यान क्रेज पनि लोभलाग्दो छ। नेपाली सिने उद्योगका लोकप्रिय नायकको सूचीमा पर्छन् प्रदीप खड्का। युवा पुस्ताको ढुकढुकी बनेका उनी अभिनीत चलचित्र सबै प्रतीक्षित हुने गर्दछन्। ललितपुरको कुसुन्तीमा सन् 1991 मार्च 10मा बुबा टेकबहादुर खड्का र आमा शारदा खड्काको कोखबाट जन्मिएका प्रदीप खड्काको बाल्यकाल जन्मस्थल कुसुन्तीमै बितेको थियो। प्रवेशिकासम्मको अध्ययनपछि प्रसिद्धि एकाडेमीमा भर्ना भएका उनले त्यहाँबाट व्यवस्थापनमा +2 पूरा गरेका थिए। उनले बजार व्यापार प्रबन्ध विषयमा सिक्किम मणिपाल विश्वविद्यालयबाट मान्यता प्राप्त लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा अध्ययन गरेका थिए। चलचित्र क्षेत्र बाहेक उनले केही समय गैर सरकारी संस्थामा समेत काम गरेका थिए। प्रदीपको चर्चा प्रेमगीतबाट चुलिएको हो। त्यसअघिका कुराहरू धेरैलाई जानकारी नहुन सक्छ। त्यसअघि पनि प्रदीपले सिनेमा निर्माण गरेका थिए, अभिनय पनि गरिसकेका थिए, तर दुवै सिनेमा फ्लप भइदिए। ललितपुरको एकान्त कुनामा जन्मिएका प्रदीपलाई सुरुवातमा टिभीमा देखिने हुटुटी थियो। उनी टेलिभिजन प्रस्तोता बन्न चाहन्थे, हिरो हुने महत्वाकांक्षा जन्मिएकै थिएन। +2 सकेर अमेरिका अप्लाई गरेका थिए। भिसा रिजेक्ट भयो। साथीहरू ब्याचलर भर्ना भएका थिए। भर्नाको समय सकियो, प्रदीप खाली थिए। त्यही समयमा उनी टेलिभिजन प्रस्तोता बन्न खोजिरहेका थिए। त्यसमा रुचि लाग्नुको पछाडि पनि एउटा कारण छ। उनी कक्षा 7मा पढ्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने अवसर पाएका थिए। नेपाल वान टेलिभिजनमा आउने बुढाबुढीहरूको हल्लाखल्लामा एक चकचके बालकको क्यारेक्टरमा कार्यक्रम चलाउन मौका पाएका थिए। त्यसपछि विवाहमा जाँदा आफ्नो उमेरका केही साथीहरू उनीसँग फोटो खिच्न आए। उनलाई लाग्यो मैले नचिन्दा पनि मलाई चिन्दा रहेछन्, कार्यक्रम चलाउनु त बडो गजब पो रहेछ। त्यसपछि हो उनलाई टेलिभिजन प्रस्तोता बन्ने रुचि लागेको। +2 सकेपछि टेलिभिजन प्रस्तोता बन्ने चक्करमा रियालिटी सो खोजी प्रतिभाको प्रोडक्सन टिममा पनि काम गरे। उनले बुझे कार्यक्रम चलाउन त समय किन्नुपर्ने रहेछ। अनि कसैले प्रस्तुता नबनाएपछि आफ्नै नाममा कम्पनी दर्ता गरे प्रदीप मिडिया। उनलाई मोडलिङका लागि अफर आयो। प्रस्तुता बन्ने रहर थियो, त्यो नपाएपछि मोडलिङ गरे। दुईवटा भिडियोमा चर्चा भएन। उनलाई लाग्यो कतै भिडियो नै राम्रो बनेन कि, अनि आफै भिडियो निर्देशन गरे। त्यतिकैमा कसैले कपाल पाल्न लगाए हिरो खेलाउने आश्वासनमा। हिरो बन्ने चक्करमा कपाल पाले, वर्ष दिन त्यसै बिताए, तर आश्वासन आशमै सीमित रह्यो, सिनेमा बनेन। त्यो वर्ष दिनमा उनले सिनेमा सुटिङको बारेमा भने राम्रै बुझ्ने मौका पाए अनि आफैले सिनेमा बनाउने सोचे। आफ्नो 30% लगानीमा बन्ने त्यो सिनेमामा उनी आफै हिरो बन्ने भनिएको थियो। ठुलो मान्छे नाम गरेको त्यो सिनेमामा उनको क्यारेक्टर पनि मिलेन। त्यसमाथि उनी नाच्न नजान्ने भएपछि हिरो भने बन्न पाएनन्। आफू हिरो बन्न नमिल्ने भएपछि कोरियोग्राफर प्रशान्त तामाङलाई हिरो बनाइयो। अभिनेत्री केकी अधिकारी हिरोइन बनिन्। सिनेमा सुपर फ्लप भयो। हलबाट लगानी उठाउन पनि बाल मनोविज्ञानमा आधारित भएको च्यारिटी सोबाट केही पैसा उठाइयो। यसले प्रदीपलाई थोरै भए पनि राहत भयो। प्रदीपलाई हिरो बन्ने रहर जागिसकेको थियो। त्यसैले आफैलाई मिल्ने क्यारेक्टरको कथामा अर्को सिनेमा लेखे। आफैले लेखेको सिनेमा स्केपमा लगानी गरे, हिरो बने। हिरोइन थिइन् रिमा विश्वकर्मा। बजारका भित्तामा पोस्टर टाँसियो, सिनेमा प्रदर्शनमा आयो, तर दुर्भाग्य त्यो सिनेमा पनि फ्लप भइदियो। प्रदीप त्यो पल सुनाउँछन्, सिनेमा नचलेपछि हिरो त बने, सहरका भित्तामा आफ्नो फोटो त टाँसियो, आफूले आफूलाई हलमा हेर्न त पाएँ, त्यसैमा चित्त बुझाए। त्यति बेलासम्म प्रदीपले सिनेमाको चक्करमा 4-5 वर्ष बिताइसकेका थिए। सिनेमाले उनको लामै समय सक्यो, तर पढाइ भने छोडेका थिएनन्। पढाइमा तेज उनले बीबीए गरे, एमबीए पनि सके। परिवारबाट पैसा मागेर सिनेमा बनाएका कारण परिवारमा चिन्ता भने थियो। पढाइ सकिन लाग्दा सिनेमामा लागेर छोराले कतै करियर त बर्बाद बनाउँदैन भन्ने परिवारमा चिन्ता थियो। उनी आफैले पनि सोचे, हिरो हुने चक्करमा लागे भने पैसा मात्र होइन, मेरो करियर पनि बर्बाद हुन्छ। अनि अस्ट्रेलियाका लागि अप्लाई गरे। डकुमेन्टेसनको काम सकिने लागेको थियो, त्यही बेला अचानक भुइँचालो गयो। भुइँचालो गएपछि ब्याङ्कले घरको भ्यालुएसन रोक्यो र लोन पास भएन। त्यसपछि अस्ट्रेलिया जाने प्लान तत्कालका लागि क्यान्सल भयो अनि फुर्सदमा रहे प्रदीप खड्का। चलचित्र स्केपमा अभिनय र ठूलो मान्छेमा लगानी दुवैतिरबाट प्रदीप खड्काले सफलता पाउन सकेका थिएनन्। चलचित्रबाट अब केही पनि नहुने रहेछ भन्ने ठाउँमा उनी पुगिसकेका थिए। यसपछि प्रदीप खड्का अस्ट्रेलिया जाने तयारीमा लागे। अस्ट्रेलिया गएर आफ्नो करियरलाई नयाँ ढङ्गबाट अगाडि बढाउने सोचमा पुगेका उनको भाग्य बदलिदियो भूकम्पले। एक दिन पत्रिका पढ्दै थिए। एउटा पत्रिकामा प्रेम गीतको अडिसनबारे समाचार देखे। छनौट हुन्छु भन्ने कल्पनै थिएन, तैपनि अप्लाई गरे। पछि विदेश नै जाने हो आखिरी, अहिले प्रोसेस रोकिएको समयमा सिनेमा गरौँ भनेर गरेको थिएँ। प्रदीप भन्छन्, सिनेमाका लागि छनौट भएँ र अभिनय गरेँ। सिनेमाबाट प्रदीपले यति धेरै अपेक्षा पनि राखेका थिएनन्, तर सिनेमा प्रदर्शनमा आएपछि प्रदीप अचम्मित भए। सिनेमा हेर्न दर्शक उर्लिए। प्रदीपको चर्चा एकाएक चुलियो। 2072 सालको भूकम्पले देशका थुप्रै भौतिक संरचनाहरू ढले, तर प्रदीपको सिनेमा करियर माथि उठ्यो। यसरी भूकम्प उनका लागि अवसर बनिदियो। त्यसयता प्रदीपका लिली बिली, रोज हुँदै, लभ स्टेसन, प्रेमगीत 2 लगायत प्रदर्शन भइसकेका छन्। साथै उनको बहुप्रतीक्षित दुई चलचित्रहरू पनि चाँडै प्रदर्शनमा आउन लागेका छन्। ती हुन् प्रेमगीत 3 र प्रकाश। यी दुवै चलचित्रमा प्रदीप फरक भूमिकामा देखिँदैछन्। प्रेमगीत 3 मा चक्लेटी एक्सन नायक भने प्रकाशमा पहिलो पटक कर्णाली जुम्लाको युवाको भूमिकामा देखिँदैछन्। यो सिनेमा प्रदीपका लागि किन पनि भिन्न छ भने उनी सिनेमामा शिक्षक बन्ने सपना बोकेको गाउँले युवकको चरित्रमा देखिँदैछन्। 7 वर्ष अगाडि रिलिज भएको सिनेमा स्केपबाट अभिनय करियर थालेका प्रदीप खड्काको उद्देश्य मूलधारले परिभाषित गर्ने जस्तो नायक बन्नु थिएन, तर दुब्लो शरीर र गोरो कायका यी अभिनेतालाई प्रेमगीतले त्यही मूलधारमा स्थापित गरिदियो। समयको गतिमा उनी अहिले प्रकाश जस्तो गम्भीर सिनेमाको मुख्य पात्र बनेका छन्। एक हिसाबले प्रकाश उनका लागि एउटा परीक्षण हो जसमा उनलाई असफल हुने छुट छैन। सुटिङका बेला आफ्नो मर्जी अनुसार सबै कुरा चल्दैन, तर फुर्सदको बेला घरमै भएको बेला आफ्नो हिसाबले रमाउने कोसिस गर्छन् प्रदीप खड्का। घरमा प्राय उनी चलचित्र हेर्छन्। उनलाई कन्टेन्ट बेस्ड चलचित्र मनपर्छ। हलिउड तथा बलिउडका चलचित्र खोजी खोजी हेर्ने गर्छन्। नेपाली चलचित्र पनि भेटेसम्म हेर्ने गर्छन्। राम्रै चर्चा चलेको चलचित्र छुटाउने गरेका पनि छैनन्। अरूले गरेको अभिनय हेरेर त्यसको मूल्याङ्कन मनमा नै गर्छन्, तर आफ्नै अभिनय हेर्न भने उनलाई असहज हुने गर्छ। उनको अभिनय देखेर कति दर्शक रुन्छन् र हाँस्छन् पनि, तर उनलाई थाहा हुन्छ कि यो नाटक मात्र हो भनेर। त्यही कारण अलि लाज लाग्छ प्रदीप भन्ने गर्छन्। अहिले धेरै अभिनेताहरू छन् जसले क्यारेक्टरलाई रोचक बनाउन आफैले अतिरिक्त मेहनत गर्छन्। एक लाइन स्क्रिप्ट लिएर उनी क्यारेक्टर डिजाइनमा खटिन्छन्। प्रदीपको हकमा भन्नुपर्दा जुन क्यारेक्टर उनलाई फरक लाग्छ वा नगरेको भन्ने लाग्छ त्यसमा वर्कआउट गर्ने गर्छन्। त्यही भएर त अहिलेसम्म सफल बनिरहेका छन् नायक प्रदीप खड्का। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँप्रति एकदमै आभारी छु। यस्ता अन्य थुप्रै विषयवस्तुहरूमा थप कुराकानी र थप भिडियोहरू आगामी दिनमा पनि रहनेछ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउनुहोला ताकि हामीले हालेको भिडियो सबैभन्दा पहिले तपाईँ समक्ष आइपुगोस्।